नमस्कार, म जीवछ प्रसाद गुप्ता। फेरि आज म बीजगणितको भाग लिएर आज आएको छु। हिजो गुणन लिएर आएको थिएँ, आज चाहिँ भाग लिएर आएको छु। अब तपाईहरु ध्यान दिएर राम्ररी बुझ्नुहोला र सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, कमेन्ट लाइक गर्नु र साथै कमेन्टमा लेख्नु आफ्नो कुरा, सुझावहरू कमेन्टमा लेख्नु, नबुझेको कुराहरू पनि कमेन्टमा लेखिदिनु भयो भने म त्यसको बारेमा फेरि भिडियो बनाइदिउँला, सम्झाउने प्रयास म गर्छु। हस् त, धन्यवाद। अब अगाडि बढौँ। बीजगणितको भागमा सबैभन्दा पहिले के बुझ्नुपर्छ? तीनवटा कुरा, चिन्ह, प्लस माइनसको चिन्ह, दोस्रो अङ्क र तेस्रो अक्षर। अङ्क अङ्कमा भाग गर्ने, अक्षरमा पावर घटाइदिने मिल्यो भने, र चिन्हमा गुणन, जस्तै प्लसले भाग गर्दा जस्ताको त्यस्तै र माइनसले भाग गर्दा चिन्ह उल्टाएर गर्ने, त्यति हो। यसमा पनि अरू धेरै कुरा छैन। ल अब चाहिँ फेरि हेरौँ यो नियम भने फेरि एकचोटि लेखेर भनिदिन्छु। अङ्क अङ्क को भाग गर्ने एक, दोस्रो यो नियम हो, अङ्क अङ्कको भाग गर्ने, दोस्रो अक्षर मिलेको छ भने पावर घाताङ्क घटाउने, तेस्रो माइनसले भाग गर्दा चिन्ह उल्टाउने, प्लसले जस्ताको त्यस्तै राख्ने। यो हो मुख्य नियम। अब उदाहरण हेरौँ। 3x2 12x भनौँ 5 छ। सजिलोबाट बुझौँ। यसमा के गर्ने त? अङ्क अङ्कमा भाग गरिदिने, 3 चौको 12 भयो। अक्षर अक्षर मिल्यो भने पावर घटाइदिने, 5बाट 2 घट्यो, x को पावर 3 भयो। अब यो गुणा गर्दा त त्यति नै भइहाल्छ। यो चिन्ह अब के हुन्छ? घटाउ हो। घटाउमा मैले भनेको छु तलको चिन्ह उल्टाइदिने, घटाउमा चिन्ह उल्टिन्छ त माइनस भयो, काट। फेरि हेरौँ, 4x square 16x 5 minus 20x 6। अब यसमा अघिकै जस्तो नियम मैले के भनेको थिएँ, अङ्क अङ्कमा भाग, अक्षर अक्षरमा पावर घटाउने। त गरौँ, 4 चौको 16 भाग भयो। अब एक्स अक्षर एक्स अक्षर मिल्यो, पावर घटाइदिने, त एक्स को पावर 5बाट 2 घट्यो 3, त एक्स 5, यो चिन्ह बदलियो, घट काट्यो। अब अर्को यो माइनस 20 एक्स 6। अब मैले के भनेको छु, प्लसले गुन्दा पनि भाग गर्दा पनि जस्ताको त्यस्तै। यहाँ माइनस छ त्यसैले जस्ताको त्यस्तै साट्ने, माइनस छ भने माइनस, प्लस छ भने प्लस, किन यहाँ प्लस छ त्यसैले। अब फेरि गरौँ, 4 पञ्चे 20, अङ्कमा भाग गर्दा 4 पञ्चे 20, अक्षरमा पावर घटाइदिने, 6बाट 2 घट्यो 4, एक्सको पावर 4। अब यो के भयो त माइनस 20 एक्सको पावर 6, यो चिन्ह उल्ट्यो, भइगयो। यो दोस्रो। अब योभन्दा अलिकति अगाडि बढौँ, फेरि अलिक 3 पदको हेरौँ। 3x2 भनौँ 15x6 minus 18x2 plus 21x4 छ। यहाँ पनि राख्न सक्छौँ, यहाँ पनि राख्न सक्छौँ, जहाँ मन लागे त्यहीँ राख्दा पनि भयो। अब मानौँ यसमा राख्न लागि यहाँ पनि राख्न सक्छौँ, यहाँ पनि राख्न सक्छौँ। ल गरौँ, यहीँ राखेर पनि हेरौँ। 3 पञ्चे 15, पञ्चे लाग्यो, x को पावर 6 बाट 2 घट्यो, x को पावर 4 यति भयो, 15 x को पावर 4, चिन्ह बदल्यो, काट्यो। अब यो माइनस 18 एक्स स्क्वायर, अब यसमा भाग गर्ने त के भयो त 3, अब यहाँ त माइनस छ त्यसैले माइनस, जस्ताको त्यस्तै चिन्ह राख्ने माइनस। अब 3 छका 18, एक्स पावर बढी भएन त्यसैले यति नै भयो, एक्सको पावर बढी भएन, घटेन, यसै नै। अब यति नै भयो त माइनस 18 एक्स स्क्वायर प्लस भयो, चिन्ह काट्यो। यो तलको चिन्ह जहिले पनि उल्टाउँदै जाने। अब यो प्लस 12 के अरे 21, 21 एक्स 4, फेरि यसमा के गर्ने त 3 ले 3 साता 21, यहाँ प्लस छ, प्लस जस्तो चिन्ह छ त्यस्तै राख्दै जाने, 3 साता 21, एक्स चारवटा छ, दुईटा छ, घटाउँदै एक्सको पावर 2 घटेर प्लस 21 एक्स 4 माइनस यो काट्यो। यसरी हामीले के गर्छौँ, भाग गर्छौँ। अब योभन्दा अझै विस्तृतमा अब यसलाई दुई पद बनाएर हेरौँ। यो त यो भाजक भाग गर्ने चिज एक पद थियो र सजिलै थियो। अब भाजकलाई यो भाग गर्नेलाई दुई पद बनाऊ अनि त्यसपछि कसरी हुन्छ। दुई पद बनाउँदा अब 2x plus 3 4x square plus 12x plus 9 छ। एकछिनको लागि योमा भाग गरौँ। कसरी भाग गर्ने त यो सुरु सुरुको, यो पछिको होइन, पछिको छोडिदिने, केही नगर्ने, सुरु सुरुको मात्रै भाग गर्ने। यहाँ भाग गरेर यहाँ राखौँ, सुरु सुरुको मात्रै भाग गर्ने। त के भयो त 2ले 4मा भाग गर्दा 2 दुना 4। अब x यहाँ 1 छ, यहाँ x 2 छ, त दुईटाबाट एउटा घट्यो, x एउटा रह्यो। यो यसको अहिले मतलब गरेको छैन मात्रै यसको। अब चाहिँ मतलब गर्नु पर्यो। के मतलब गर्नु पर्यो? 2x ले अब दुईटैमा गुणन गर्नु पर्यो। गुणन गर्ने बेलामा, राख्ने बेलामा गुणन गरेर राख्ने। 2x ले 2x plus 3 मा गुणन गर्दा के के आउँछ त? 2 2 दुना 4 x 2, किनभने 1 र 1 2 गुणन गर्दा 2 दुना 4, अनि यो 1 र यो 1 2। अब यसमा प्लस छ, प्लस 2 तिया 6, अनि x छैन, x मात्रै रह्यो। हो, गुणन गरेर यो यसको मतलब नगर्ने, पहिले गुणन गर्ने बेलामा मतलब गर्ने। अब यो घट्यो, चिन्ह उल्टाइदियो, चिन्ह उल्टाइदियो, उल्टाइदिएपछि त जोड जस्तै भयो। चारवटा के छ, 4 रुपियाँ धन छ अर्थात् आम्दानी, 4 रुपियाँ ऋण छ, नयाँ चिन्ह अनुसार ऋण छ। त्यसरी 4 रुपियाँ धन, 4 रुपियाँ ऋणको केही पनि रहेन, सकियो ऋण उधारोहरू। यो काट्यो। 12 रुपियाँ धन छ आम्दानी, 6 रुपियाँ उधारो, उधारो तिरिसकेपछि 6 रुपियाँ के रह्यो त धन बाँकी रह्यो। अब सार्दिउँ यो प्लस 9 सार्दिउँ, अब फेरि अघिकै जस्तो सुरु सुरुको मात्रै, यहाँ प्लस छ प्लस लेखिदिउँ, सुरु सुरुको मात्रै फेरि भाग गर्ने। सुरु सुरुको 2 3 6 3 भयो, एक्स त घटाएर बढी भएन, एक्स त्यति नै। भाग गुण यो गुणन गर्ने सङ्ख्या के निस्क्यो? 3 निस्क्यो, यो 3। अब 3ले यसमा गुणन गर्ने, राख्ने बेलामा यो 3ले गुणन गरेर राख्ने, त के हुन्छ? 3ले गुणन गरेर राख्दा 3 दुनी 6 एक्स। अब यसमा गुणन गर्दा 3 3 9। यसरी यो गुणन गरेर राख्ने, त यो गुणन गरेर राख्ने, चिन्ह उल्टियो, यो 6वटा आम्दानी र 6 उधारो गयो, 9 आम्दानी र 9 उधारो यो पनि गयो, सकियो। यसरी चाहिँ हामीले बीजगणितको भाग गर्छौँ। एउटा फेरि उदाहरण हेरौँ, 3x minus 2 plus 10। अब यसमा हेरौँ त, यसमा कसरी गर्ने, अघिकै जस्तो। अब यसमा हेरौँ त, यसमा कसरी गर्ने, यसमा पनि अघिकै जस्तो 3ले यसमा भाग गर्ने, 3 चौको 12, एक्स एक्सलाई भाग गर्दा दुईटाबाट एउटा घट्यो, एउटा एक्स भयो, यति हो आयो। अब यो चाहिँ यसमा गुणन गर्ने, 4x ले गुणन गर्ने, त के भयो त? 4 3 12 एक्स, एक्स दुईटा भयो 2, 1 र 1 2। अब यसको भयो माइनस 4 दुनी 8 अनि एक्स मात्रै, यो भयो गुणन गरेर। त अब यो गुणन गरेर भयो, अब यो मेटाइदियौँ किनभने गुणन गरिसक्यौँ। अब यो चिन्ह बदल्यो, यो चिन्ह बदल्यो, यो 12वटा उधारी, 12 रुपियाँ उधारी, यहाँ 12 रुपियाँ उधारी उधारो र 12 रुपियाँ आम्दानी त गयो, जाति मिलेकोले। अब यसमा जाति मिलेको छ, 23 रुपियाँ उधारो छ, 8 रुपियाँ आम्दानी छ। त 23 रुपियाँमा उधारो त तिर्दियौँ, 8 रुपियाँ त तिर्दियौँ, त बाँकी रह्यो उधारो नै, कति बाँकी रह्यो? 15 रुपियाँ, 15 रुपियाँ उधारो नै बाँकी रह्यो। अब यो 4 10। अब सुरुमा के आयो त? माइनस, त्यसैले यहाँ माइनस राख्ने, यहाँ जे चिन्ह आउँछ त्यही चिन्ह राख्ने। 3ले 3 पञ्चे 15, 5ले लाग्छ त 5ले दिइहालौँ। अब एक्स त बढी भएन, त्यसैले त्यति नै भयो। अब यो माइनस 5ले गुणन गर्ने, के भयो? माइनस 5ले गुणन गर्दा 5 3 15 एक्स, चिन्ह छ माइनस, चिन्ह उल्टाइदियो, यो चिन्ह उल्टियो माइनस भयो। अब यो चिन्ह उल्टियो प्लस भयो, के भयो? 5 दुनी 10, चिन्ह यो प्लस माइनस काट्यो। गुणनमा जहिले पनि माइनसले गुन्दा चिन्ह उल्टाएर राख्नुपर्छ, प्लसले गुन्दा जस्ताको त्यस्तै चिन्ह राख्नुपर्छ। र यो यसको एन्सर यो। अब योभन्दा अलिकति फरक, जातिमा नमिल्ने जस्तै एक्स माइनस 2 छ, एक्स क्युब छ, माइनस एक्स 2 चौक 8 यस्तो छ। अब यसमा कसरी भाग गर्ने? यसमा हेरौँ त कसरी भाग गर्ने। एक्सले यसमा भाग गर्ने, पहिले अङ्क त छैन, त्यसैले यसमा एक्स मात्रै भाग गर्ने। एक्स दुईटाबाट एउटा घट्यो, दुईटा मात्र, तिनवटाबाट एउटा घट्यो, दुईटा बाँकी, एक्सको पावर 2। अब यो यसमा गुणन गर्ने, एक्सको स्क्वायर गुणन गर्ने त के हुन्छ? एक्सको पावर 3 भयो, अनि यसमा गुणन गर्दा माइनस 2 एक्स स्क्वायर भयो, एक्स स्क्वायर। यो गुणन भयो। अब घटाउने, यो चिन्ह बदलियो, यो चिन्ह बदलियो, त के भयो त? यो घटेर काट्यो। अब यो घटेर कति आयो बाँकी? 4, किनभने 6 उधारो छ, 2 नगद अर्थात् आम्दानी भयो, त 4 तिरेर त के भयो? 4 उधारो नै बाँकी रह्यो। अब अर्को सारौँ, प्लस 12 एक्स माइनस 8। अब यहाँ त माइनस आइगयो, त्यसैले माइनस लेख्ने। अब फेरि त के भयो त यहाँ कतिले गुणन गर्ने त? 4 छ, 4 त भइ नै गयो। त्यसपछि यहाँ के छ? एक्स दुईटा छ, यहाँ दुईटा छ, यहाँ एउटा छ, त एउटा घटेर यति आयो। गुणन गर्ने यतिले, माइनस 4 एक्सले गुणन गर्ने त के भयो त? माइनस 4 एक्स स्क्वायर, 4 एक्स स्क्वायर। अब यो चिन्ह बदलियो, प्लस भयो, 4 दुनी 8 एक्स, 4 दुनी 8 एक्स। यो मेटाइदिएँ, यो चिन्ह बदलियो, यो चिन्ह बदलियो। अब यो काट्यो। अब यसमा 12वटा आम्दानी, 12 रुपियाँ आम्दानी, 8 रुपियाँ के छ? उधारो। त तिर्दिएपछि आम्दानी बाँकी रह्यो 4 रुपियाँ, एक्स जाति। अब सार्दिने माइनस 8। अब यसमा फेरि भाग गर्ने त कतिले दिने त? प्लस छ, त्यसैले प्लस 4ले 4, एक्स त बढी भएन त्यति नै। अब यो प्लस 4ले गुणन गर्ने, कति हुन्छ त? 4 एक्स। यो जस्ताको त्यस्तै चिन्ह लेख्दैछौँ किनभने प्लसले जस्ताको त्यस्तै चिन्ह, 4 एक्स, यो गुणन गर्दा माइनस 8, यो पनि माइनस चिन्ह भयो, यो पनि चिन्ह उल्ट्यो, यो अब गयो। यो के भयो यसको आन्सर। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यस्तै तरिकाले एउटा चाहिँ अर्को दिन्छु अनि अभ्यासको लागि दिन्छु। अब यसमा कसरी गर्ने त त्यो हेरौँ। फेरि अघिकै जस्तो सुरु सुरुको भाग गर्ने, 3 9 27, 3 9 27, अनि एक्स बढी भयो दुईले, दुईले। अब गुणा गर्ने 9 एक्स स्क्वायरले गुणा गरौँ, 9 तिया 27 एक्स क्युब भयो। यसमा गुणन गर्दा माइनस 9 दुनी 18 एक्स स्क्वायर भयो, घटाउने मेटाइदियौँ। यो चिन्ह बदल्यो, यो चिन्ह बदलियो, यो त गइ नै हाल्यो, जाति मिल्यो बराबर छ। यसमा जाति मिल्यो घटाउने, 54 उधारो छ, 18 आम्दानी छ, त कति बाँकी रह्यो? 36 उधारो नै बाँकी रह्यो। अब सारौँ, प्लस 36 एक्स माइनस 8। अब माइनस छ, माइनस सारौँ। अब यसमा भाग गरौँ, 3ले भाग गर्दा 12 तिया 36। अब एक्स एउटा बढी, अब यतिले गुणन गरौँ, माइनस 12 एक्स गर्दाखेरि के भयो त? 12 तिया 36 माइनस भयो, 12 तिया यही गुणन गरेर राखौँ, 12 तिया 36 माइनस गरिरहेछौँ।
के अरे सर?
माइनस 12ले गुणन गर्दा माइनस 12 तिया माइनस यहाँ भइगयो, 12 तिया 36 एक्स दुईटा भयो। अब यो चिन्ह उल्टियो, प्लस भयो, 12 दुनी 24 एक्स भयो। अब यसमा घटाउँ, चिन्ह उल्टियो, चिन्ह उल्टियो, यो काट्यो, यो 36 यो जाति मिल्यो, 36 चाहिँ के हो? आम्दानी, 24 उधारो, त 24 उधारो तिरिसकेपछि 12 आम्दानी नै बस्यो। अब यो सारौँ 8। अब के भयो त? 12 छ यहाँ। अब फेरि 3ले भाग गरौँ, प्लस छ, 3 चौको 12, 4ले एक्स बढी भयो, 3 चौको 12, 4ले गयो, एक्स बढी भएन, त यही 4 मात्रै के भयो त्यसको गुणन भयो।
चारले गुणन गरौँ पदले, प्लसले त जस्ताको त्यस्तै, चार तिया 12 एक्स भयो, चिन्ह माइनस नै भइगयो, चार दुनी 8 नै भइगयो। यो चिन्ह बदल्यो, यो चिन्ह बदल्यो, काट्यो। यो के भयो यसको एन्सर। मैले यसरी ठुलो भागहरू पनि सिकाएँ। अब यो भागको तपाईहरुलाई म अभ्यासको लागि प्रश्नहरू दिन्छु, तपाईहरु अभ्यास गरेर हेर्नु। यदि कुनै ठाउँमा समस्या भयो भने कमेन्ट गरेर मलाई बताउनु, म फेरि सम्झाउने गर्छु। अभ्यासको लागि प्रश्नहरू। 1 3x 12x 2 एउटा, दोस्रो 4x square 16x 16 24 24x 6, तेस्रो 4x 3 12x 6 minus 16x 5 plus 20x 3, चौथो 2x plus 3 ले 4x square 12x plus 9, पाँचौँ 3x plus 2 ले 27x cube plus 9 3 27 54 x 2 4 3 12 3 36 36x plus 8। ल मैले पाँचवटा अभ्यासको लागि दिएँ, गर्नु र यसमा कुनै आएन भने कमेन्ट